Hello, welcome back to my YouTube channel. आज चाहिँ हामी नुहाइधुवाइ गर्न आएका छौँ हाम्रो नानी पुतासँग। हामी चाहिँ अहिले सेउती खोला आएका छौँ। सेउती खोला बबाल पानी छ। यो चाहिँ ढुङ्गे कला पार्क।
गर्नु मात्रै पर्छ र अनि घमण्डहरू टन्ने भर्र झर्छ यार।
अन्त
अँ।
पानी झरे जसरी हो दाइ।
अँ।
हामी चाहिँ अहिले सेउती खोला आएको छौँ। मौसम पनि राम्रो छ, घाम पनि टिलिक्कै आइरहेछ। अनि यसले अस्तिदेखि धेरै दिन भयो मासु पोली खाउँदै भनेर, अनि मासु टक्क पोलेर खानुलाई उता चाहिँ टक्क रेमन लगाएर बसिरहेको छ। एउटा पोज देखाइदियो भाइ।
अँ, म पनि पोस्ट यो देखाउँथेँ।
अनि यो मासु त तैँले त दाइलाई चाहिँ बनाएर खुवाउनु पर्ने होइन?
अँ।
अनि मैले बनाउनु पर्ने? टक्क दाइलाई चाहिँ बनाएर खुवाउनु पर्ने हो। अब म हेर्न यो चाहिँ केही गर्दैन, अब दाइले नै बनाउनु पर्ने होला होइन?
बनाऊँ न सँगै मिलेर।
सँगै मिलेर।
अँ।
ओके छ त मेरो भाइ, ठिक छ।
अँ।
ल ल, हामीले चाहिँ टक्क मासु सेकुवावाला लिएको छ टक्क, होइन भाइ? सेकुवावाला राम्रो छ नि मासु, होइन?
चिसो चाहिँ हल्का खाइदिन्छु ल दादा।
हँ?
चिसो हल्का खाइदिन्छु ल।
चिसो खाने खाना अलिक छोपेर बस्न, त्यो उयो गेडा देखिरहेछ। पलटी कर जाउँ मालिक नुहाउनु। हेर्नुहोस् न, नुहाउनु पनि पर्छ। तँलाई नुहाउनु त लिएको नि मैले।
ए।
ए यो त एउटा बाहना मात्रै हो मासु पोली खानु त, खासमा तँलाई नुहाउनु लिएको मैले, बुझिस्?
हुन्छ दाइ। अँ।
त सरसफाइ हुनु पर्दैन त।
पर्छ।
अनि अस्ति नुहाएदेखि नुहाएकै छैन, मलाई पुरा थाहा छ। स्याम्पू ल्याइस्? अँ भेस्ट निकाल, त्यो त चप्ली निकाल। अँ आइज न अब, भेस्ट पनि निकाल, आइज, नकटा न आइज, नकटा। पुरा चिलाइरहेको छ मादरले। त्यसको फेरि ब्रासलेट।
राम्रो त दाइ, चल्दिनँ क्या म काममा।
मसँग उयो बिटक बिटक नबोले मसँग चाहिँ। पहिले नुहा न, राम्ररी नुहा। नुहाउनु सुहाउनु परेको छैन। जान नुहाउनु भनेपछि त, नुहाउनु भनेपछि त है, ल जान ल। त्यो पानी गुन्डालाई फेरि नुहाउनुलाई फेरि। मलाई कस्तो दामी छ है पानी, क्या दामी छ है।
अँ।
यसको नुहाइ फेरि बबाल छ, बबाल छ। अलि यता गहिरोमा आइज त, यता सफा छ है।
शीतल सफा क्या, शीतल सफा।
यता गहिरोमा आइज न, गहिरोमा, यता गहिरोमा।
ल दाइ, सफा शीतल, बिस्तारै बेलुका बेलुका घट्नु ल त।
ल ल, ए यहाँ आइज त भाइ, यहाँ कति गहिरो छ, यहाँ आइज न, कति गहिरो छ क्या।
क्या भुक्क लाग्छ यार पहिला पहिला त।
एउटा इङ्ग्लिस गाइदियो नि त भाइ, पौडीमै रक गीत गाइदियो नि एउटा।
हाँ?
पौडीमा एउटा रक।
पौडीमा? बहाना उडाइ गयो कि यो मौसमले।
मजाले माडी माडी है। आयो साबुन लगाए, स्याम्पू लगाएछ।
हाँ?
अँ छिटो न।
कुन अरे?
रक।
रक। भुलिदेऊ सबै कुरा बदलिएको छु म, आएको छु फेरि म तिम्रो माया सम्झेर, थाहा भयो अब मलाई। ए
आज स्याम्पू लगाउनु।
कुन
साथी गीत गाउनु।
साथी? साथी त अब कुन सबै साथीको लामा त आउँदैन, किन गाउनु हौ दाइ?
होइन साथी त कस्तो छ अहिले?
ए ऊ मेरो बा त साथी त कस्तो छ, तेरो याद आयो दिन गन्दै बस्दैछु, सम्झेर तेरो याद भन्दैछु। किन होला यो मनमा छ, हेर्छौँ त थिएन के राखेछ छालामा।
साथी त कस्तो छ
त साथी त कस्तो छिस्, तेरो याद आएर दिन गन्दै बस्दैछु, किन होला यो मनमा छ, स्न्याप स्टोरी चेक गर्छु म। ऊ मेरो बाल मिसाल हुन्थ्यो तेरो मेरो जित पनि, हार हुन्थ्यो गर्वबार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो, दुःख सुखमा रोइन्थ्यो। तर म
हाँसिन्थ्यो बाँचिन्थ्यो।
सँगै स्कुल पढ्न जान्थ्यो दुवै नजानी, उसले एक दिन चुरोट सल्काइ भन्यो ओइ ए
पुरै गीत गान हौ।
पुरै त कसरी आउनु हौ, कस्तो गीत हो त यार, आउँदैन नि त मलाई।
झर्केको त
ल को झर्क्यो?
यो अहिले झर्क्यो होइन?
चाहिँ झर्केको छुइनँ हौ दाइ, यो नगर्नु न।
त दाइसँग झर्केको भनेपछि।
को झर्क्यो हौ? त्यो कस्तो गीत गरिरहेको? त्यसले गा भन्छ गाइदिइरहेको छु र नि, थाहा छैन दाइ भन्दैछ, गीत नगर्नु हो।
अर्को गीत गा नि त, अर्को गीत। के अरे
होइन हौ दाइ, गीत गाएको छुइनँ भने ए के अरे कसम दाइ।
यो क्यामेरा पक्रेर त रन्डीको छ। के अरे अहिले माछ राम्ररी
अनि साथी कहाँ भनेर गएको होइन नि दाइ, को झर्क्यो?
अनि किन झर्किन्छ त भन् न, गीत गा न।
मैले भने त दाइ गाएँ भनेर, गाइनँ त तपाईँले गा भन्नुभयो त।
अनि नझर्किन भनेको क्या
ल ठिक छ ल दाइ, झर्किदिनँ अबदेखि।
तैँले भनेर यहाँ मासु लिएर आएको होइन मैले।
ए ल दाइ, ल दाइ।
हँ भाइ भनेर सेकुवाहरू बनाउँदैछ। यहाँ अघिदेखि भाइले पोल्दैछ मजाले। पोल्टा त है एकपल्ट। ऊ यो पनि पोल्टा नि।
दाइ अलिकति लाइटर छ भने
यो ल हाम्रो सेकुवा चाहिँ रेडी छ। अब यो ढुङ्गामा पकाएको कस्तो भयो ल।
हामी काम गर्नु त।
पक्रियो एउटा। ठिक छ, ठिक छ, पाक्यो।
नुन बेसार पनि मिसाउनु भएको होइन?
मिट मसला।
मिट मसला।
सङ्गीतको जादु के हो? त्यसैले होला सङ्गीतकारको जीवन। ए त्यसैले होला सङ्गीतकारको जीवन।
त्यो त खानेपानी लिएर यता छेउको ल्याउँदा पनि हुन्छ, ऊ त्यो
उसको
उता पर।
औँलामा सङ्गीतको जादुले छोएको हुँदा त्यसैले होला सङ्गीतकारको जीवन।
होइन, यता। त्यहाँको नि।
त्यस्तै भएर होला सङ्गीतकारको जीवन।
हल्का उलाएर नि। बादल वर्षा हान्दैन।
त्यो त हो नि।
गीत अब बादल वर्षा एउटा गीत लगाऊँ होइन, अनि तिनजनै नाचौँ अनि चल्दिउँ ल। पिटको खोल्दा। जे दिँदा पनि हेर्छ। यो चाहिँ खतीधारा दाह संस्कार गर्ने ठाउँ। म त यहाँ हेर्छु होइन, यहाँ हेर्छु होइन, यहाँ हेर्न, यहाँ हेर्छु कि हामी होइन बाँचिन्जेल किन घमण्ड गर्नु होइन, किन दुश्मन हुनु, किन ईर्ष्या आरिस गर्नु, आखिरमा मरेर हामी कहाँ आउँछौँ भन त? यहीँ त हो नि होइन, यहाँ आयो सकियो है, छापछिप जलायो सकियो। त्यही भएर बाँचिन्जेल होइन हाँसेर बाँच्ने होइन, एकअर्कालाई कसैलाई केही नभन्ने हो कि भन त? तेरो चाहिँ के छ मनमा भन्नु?
मेरो त राम्रै हो।
राम्रै, अब यस्तै हुनुपर्छ होइन, सबैसँग राम्ररी बोल्ने हाँस्ने अनि अरू?
त्यही हो, बोलो हाँसो।
बोलो हाँसो, अरू भन्न, अरू के के छ?
बोलो हाँसो त्यति नै।
उयो गरेर के गर्ने होइन, भोलि फाँक हुनै हो। हो कि होइन? हस् त गाइस, आजको लागि यति नै। फेरि पनि अर्को भिडियो लिएर आउनेछु र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला है। हस् त, बाई।